नेपालमा हालसम्म 104 वटा हवाई दुर्घटना भएको छ। 850 भन्दा बढीको मृत्यु भएको छ। नेपालको हवाई उड्डयन इतिहासमा आइतबार पोखराको दुर्घटनासहित हवाई दुर्घटनाको संख्या 104 पुगेको छ। 2012 वैशाखमा पहिलोपटक सिमरामा भारतको कलिंगा एयर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट अनुसार व्यावसायिक आन्तरिक उडानतर्फ पोखरामा आइतबार भएको यो 50औं दुर्घटना हो। त्यस्तै नेपालमा हालसम्म एक इन्जिनयुक्त 8वटा दुर्घटना भएका छन् भने हेलिकप्टरतर्फ 36 र विदेशी 10वटा वायुसेवा समेत गरी नेपालमा हालसम्म 104वटा दुर्घटना भइसकेका छन्। यी दुर्घटनामा अहिलेसम्म 850 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। आइतबारको पोखरा दुर्घटना बाहेक हालसम्म यी हवाई दुर्घटनामा 849को मृत्यु भइसकेको छ, जसमा आन्तरिकतर्फ 364 सिङ्गल इन्जिन भएका विमान दुर्घटनामा 25, हेलिकप्टरतर्फ 85 र विदेशी वायुसेवातर्फ 375 गरी जम्मा 849को मृत्यु भइसकेको छ। आइतबार पोखराका लागि 4 चालक दल र 68 जना यात्रु बोकेर काठमाडौँबाट उडेको यति एयरको हवाई सुरक्षाबारे चिन्ता र चासो बढेको छ। आन्तरिक उडानतर्फ यो सबैभन्दा खराब मध्येको घटना हो। गत अप्रिलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको आइकाओ परीक्षणमा नेपालको मापदण्ड परिपालनको औसत दर एसिया प्रशान्त क्षेत्र र विश्वकै औसतभन्दा धेरै 70.1% देखिएको थियो, जसलाई नेपाली उड्डयन अधिकारीले सन् 2013 देखि देशले सामना गरिरहेको युरोपेली सङ्घ इयुको कालो सूचीबाट हट्नका लागि एउटा बलियो आधारको रूपमा प्रस्तुत गरिएको थियो। सन् 2009 को परीक्षणमा नेपालको मापदण्ड परिपालनको औसत दर 46.97% थियो। दुर्घटनामा पर्नुअघि विमानले अवतरण गर्ने दिशा फेरेको थियो, तर पछिल्लो घटनाले कालो सूचीबाट बाहिरिने नेपालको आकांक्षामा धक्का पुर्याउन सक्ने आशंका कतिपयले गरेका छन्। बढ्दो प्रयोग पनि हुन सक्ने संकेत प्रतिवेदनले गरेको छ। फिक्स्ड विङ विमानको हकमा भने बढी दुर्घटना हुनेमा 19 सिट वा त्योभन्दा कम सिट संख्या रहेका मल्टी इन्जिन अर्थात् धेरैवटा इन्जिन भएका विमान रहेको बताइएको छ। सन् 2012 देखि 2021 को अवधिमा यस्ता विमान 12 पटक दुर्घटनामा परेको र त्यसमा 80 जनाले ज्यान गुमाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भौगोलिक अवस्थित र जटिल स्थानमा रहेका विमानस्थल अनि प्रतिकूल मौसमका कारण पनि नेपालमा तुलनात्मक रूपमा बढी हवाई दुर्घटना हुन सक्ने अडकल कतिपयले गर्ने गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक रतिश चन्द्र लाल सुमन नेपालमा हवाई सुरक्षा भरपर्दो हुन नसक्नुको एउटा कारण नागरिक उड्डयन नीति बन्नु अगावै वायुसेवा प्रदायकलाई सञ्चालन अनुमति दिनु रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, नीति बिनै यात्रुवाहक विमानहरू सञ्चालन हुँदा प्राविधिकहरूले आफू अनुकूल काम गर्न थाल्नु र त्यो थिति पछिसम्म बस्दा हालसम्म समस्या देखिने गरेको हो। आइकाओ र इयुको चासोपछि सन् 2010 यता मात्रै नेपालमा हवाई सुरक्षाका कामहरू हुन थालेको जानकारहरू बताउनु भएको छ। आइकाओले एयरलाइन्सको निरीक्षण गर्दा विभिन्न 8वटा पाटाहरू हेर्ने गरेका छन्। एकजना हवाई सुरक्षा विज्ञ नारायण बहादुर सिंह डङ्गोल राम्रोसँग अध्ययन नगरी र सबै पाटा नहेरिकनै विमानस्थल निर्माण गर्ने परिपाटीका कारण पनि दुर्घटनाहरू हुने गरेको बताउनु भएको छ। पोखराको कुरा गर्ने हो भने पूर्वबाट मात्रै उडान र अवतरण गर्न मिल्नेछ, पश्चिमतिरबाट अवतरण गर्न अप्ठ्यारो छ, त्यसका लागि प्रक्रियाहरू तय गरिएको छैन। उक्त विमानस्थलबारे अध्ययन गरी प्राधिकरणलाई प्रतिवेदन पेश गरेका डङ्गोलले भन्नुभएको छ, निर्माण अघि नै सबै पाटा हेर्ने चलन नभएकाले भविष्यमा पनि समस्या पर्न सक्ने उहाँले बताउनु भएको छ। तर त्यस्ता कारबाही अपर्याप्त रहेकाले प्रभावकारी हुन नसकेको उहाँले बताउनु भएको छ। हवाई सुरक्षाका लागि अवलम्बन गरिएका नीतिहरू सही ढङ्गले पालना गरे दुर्घटना न्यूनीकरण गर्न सकिने विज्ञहरूको मत रहेको छ। नेपालमा हवाई सेवा नियमनका लागि अलग्गै निकाय नभएकाले समेत यस्ता समस्या दोहोरिरहने एकथरीको भनाइरहेको छ। प्राधिकरणलाई सेवा प्रदायक र नियमनकारी गरी दुई बेग्ला बेग्लै निकायका रूपमा राखिनुपर्ने विषय यसअघि इयुको उड्डयन नियामकले समेत उठाएको थियो। सरकारले विगतमा नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई सेवा प्राधिकरण सम्बन्धी विधेयकहरू संसदमा दर्ता गरे पनि त्यो प्रतिनिधि सभामा अघि बढ्न सकेको छैन।
अन्तर्राष्ट्रिय उड्डयन संस्थाका अधिकारीहरूले सेवा सञ्चालन र नियमनका काम दुई भिन्न प्रकृतिका हुने एयरपोर्ट डेटा तथा फ्लाइट रेडार 24 जस्ता वेबसाइटका अनुसार क्यानडाली कम्पनीले उत्पादन गरेको उक्त विमान सन् 1979मा बनेको हो। अर्थात् त्यो विमान झन्डै 43 वर्षदेखि सञ्चालनमा रहेको थियो। आइतबार दुर्घटनामा परेको ATR 72-500 विमान समेत 15 वर्ष अघिदेखि सञ्चालनमा रहेको विवरणहरू सार्वजनिक भएका छन्। तर अवकाश प्राप्त पाइलट प्रचण्डजङ शाह विमान कति वर्ष पुरानो हो वा कति वर्षदेखि प्रयोगमा छ भन्दा पनि जहाजको आवधिक रूपमा गरिने मर्मत सम्भारको काम महत्त्वपूर्ण हुने बताउनु भएको छ। कति वर्षदेखि प्रयोगमा छ भन्दा पनि जहाजको आवधिक रूपमा गरिने मर्मत सम्भारको काम महत्त्वपूर्ण हुने बताउँछन्। उनका अनुसार कुनै पनि विमानको दैनिक तथा निश्चित घण्टा उडान गरेपछि परीक्षण गरिन्छ। त्यसबाहेक विभिन्न समयमा विदेशमै लगेर पनि विमानको परीक्षण गर्ने गरिएको छ। त्यसकारण जहाजले एयरवर्दिनेस कन्डिसन पुरा गर्छ भने अर्थात् उडानका लागि योग्य छ भने त्यसलाई विमान पुरानो भएकाले दुर्घटना भएको भन्न सकिँदैन। शाहले गत मेमा मुस्ताङमा भएको विमान दुर्घटना पश्चात गरिएको कुराकानीका क्रममा भनेका थिए, जस्तो कि नयाँ विमान समेत डेलिभरी भएको पहिलो दिनमा समेत दुर्घटनामा परेको छ। उनका अनुसार विमानको इन्जिनमा धेरै किसिमका कम्प्युटर जडान गरिएको हुन्छ, जसले विभिन्न पाटपूर्जाबारे जानकारी गराइरहेको हुन्छ। त्यसकारण उडान योग्यता कायम रहेसम्म विमान पुरानो नहुने शाहको तर्क रहेको छ। इन्जिनियरहरूले उडान योग्य छ नभनेसम्म पाइलटले त्यो जहाज उडाउँदैनन्, उहाँले भन्नुभएको थियो। हवाई उडान सम्बन्धी विज्ञ कुमार चालिसेले पनि एयरवर्दिनेस परीक्षण गरेर जहाज उडाउन योग्य भएको मानेर पाइलटले उडाइसकेपछि त्यसमा जहाजको समस्या परेको भन्न नमिल्ने बताएका छन्। पछिल्लो 10 वर्षमा नेपालका उड्डयन क्षेत्रसँग सम्बन्धित नियम र अन्तर्राष्ट्रिय स्तरमै दाँच्न सकिने गरी विकास गरिएको छ, जसले गर्दा विमान सञ्चालन, मर्मत सम्भारदेखि एयरवर्दिनेस म्यानुअल लगायतका मापदण्ड अन्तर्राष्ट्रिय स्तरमा दाँच्न मिल्ने गरी तयार पारेको चालिसेले बताउनु भएको छ। उहाँका अनुसार विमान निर्माताले उपलब्ध गराएको मर्मत सम्बन्धी ढाँचा अनुसार विमानको मर्मत सम्भार लगायतका कार्य गर्नुपर्ने रहेको हुन्छ। त्यसै अनुसार गरे विमान बुढो नहुने गरी उत्पादकले व्यवस्था मिलाउने उहाँले बताउनु भएको छ। अधिकारीका अनुसार नेपालको हवाई नीतिमा विमान खरिदको प्रावधान तय गरिएको छ। सन् 2023 को सुरुवातसँगै पोखरामा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सुरु भए तापनि अझै अन्तर्राष्ट्रिय उडानहरू भने भएका छैनन्। सन् 2023 को सुरुवातसँगै पोखरामा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सुरु भए तापनि अझै अन्तर्राष्ट्रिय उडानहरू भने भएका छैनन्। हवाई नीति 2063मा प्रेसराइज्ड विमानको हकमा 15 वर्षभन्दा पुरानो वा 45,000 प्रेसराइजेसन साइकल पुरा गरेको जुन पहिले हुन आउँछ त्यस्ता वायुयानहरू आयात निषेध गरिएको उल्लेख गरिएको छ। त्यस्तै प्रेसराइज्ड नभएका विमानको हकमा आयात गरिने जहाजको केस टु केस बेसिसमा र वायुयानको रेकर्ड पूर्ण जाँच गरी निर्णय गरिने नीतिमा उल्लेख गरिएको छ। तर 20 वर्षभन्दा पुरानो वायुयानलाई आयात गर्न सामान्यतया अनुमति प्रदान गरिने छैन, नीतिमा लेखिएको छ। यो नीति अन्तर्राष्ट्रिय स्तरमा भने देशअनुसार वा निश्चित वायु सेवा सञ्चालक अनुसार फरक रहेको अधिकारीहरू बताउँछन्। नेपालमा नागरिक उड्डयन प्राधिकरणले विमानको सबै पाटपूर्जा चेक जाँच गरेर उडान योग्यता प्रमाणपत्र जाँच गर्ने गरेको बताइन्छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले पनि विमान उड्न योग्य भए त्यो कति पुरानो छ भन्ने कुराले फरक नपर्ने भनेको प्रमाणीकरण गर्नुपर्ने मापदण्ड तय गरेको अधिकारीहरू बताउँछन्। एकाध घटना भन्दा पनि समग्रमा नेपालको अवस्था हेर्नुपर्ने हुँदा नेपालको आकाश असुरक्षित छ भनेर तर्क गर्ने अवस्था आइ नसकेको क्यानका पूर्व महानिर्देशक लालले बताउनु भएको छ। प्रभावकारी कार्यान्वयनको विश्वव्यापी औसतभन्दा नेपालमा 2% बढी छ, त्यसकारण बरु सुरक्षित हुँदै गएको छ भन्नुपर्छ, उहाँले थप्नु भएको छ। सन् 2000देखि 2010 र 2011देखि 2020को तुलना गर्ने हो भने दुर्घटनाको दर कम भएको छ। तर 3 दशकभन्दा बढी समय एयर ट्राफिक कन्ट्रोलका रूपमा काम गरिरहेका डङ्गोलले पर्याप्त अध्ययन बिनै विमानस्थलहरूको निर्माण अघि बढाइरहेकाले हाल समस्या देखिएको बताउनु भएको छ। भविष्यमा यसले झन बढी दुर्घटना पो निम्त्याउने हो कि भन्ने कुरामा आफू चिन्तित रहेको उहाँले बताउनु भएको छ।